ॐ वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। नमस्कार, हार्दिक प्रणाम। आदरणीय भक्त महानुभावहरू, साधक एवं जिज्ञासुहरू, यहाँहरू सबैलाई आजको सहज भक्तियोग सत्सङ्ग चर्चामा पुनः स्वागत गर्दछु। भक्तियोगी हरिहर। हाम्रो सनातन संस्कृति अत्यन्तै पावन छ, दिव्य छ। यो संस्कृति संसारका सम्पूर्ण प्राणीहरूको कल्याणको लागि हो। वसुधैव कुटुम्बकम, सर्वे भवन्तु सुखिनः आदि सर्वजन हिताय, सर्वजन सर्वप्राणी कल्याणार्थ प्रतिपादित दर्शन हो हाम्रो सनातन हिन्दू संस्कृति। सनातन हिन्दू संस्कृति नै वैज्ञानिक, विश्वव्यापी, सर्वप्राचीन र एकमात्र मानवताको रक्षक हो। यो संस्कृति महान छ, व्याप्त छ, सनातन छ। कहिले सुरु भयो, कहिले टुङ्गिन्छ, यसको कुनै समय निर्धारण छैन हाम्रो सनातन संस्कृतिको। हामी आफू यो संस्कृतिको साधक हुन पाएकोमा गौरव लाग्छ। हामी धन्य छौँ, अहोभाग्य हो हाम्रो। वास्तवमा हामी को हौँ त? कहाँबाट आयौँ, कहाँ जानु छ, के गर्नु छ, कसो गर्दा उत्तम हुन्छ, यो सम्पूर्ण कुराको छिनोफानो प्रष्ट मार्ग निर्देशन हाम्रो सनातन हिन्दू संस्कृतिले गरेको छ, यो धर्म दर्शनले गरेको छ। हाम्रो जीवनका हरेक क्रियाकलापहरू सार्थक छन्, सिद्ध छन्। भुक्ति, मुक्ति र भक्तिको यात्रामा हाम्रा हरेक पल, हरेक कर्म, हरेक भाव, विचार, मन, वचन, कर्म सार्थक छन्। हाम्रो वेद, उपनिषद, पुराण, हाम्रा संस्कृतिहरू, हाम्रा ऋषि मनीषीहरू, हाम्रा सन्तहरू, सम्पूर्ण चराचर प्राणी एकै भगवानका अंश हुन्, अनन्य अंश, अभिन्न अंश, आफ्नै स्वकीय अंश हुन्। ब्रह्म र जीवमा भेद छैन। चराचर जगत नै ब्रह्मरूप हो। यहाँ मिथ्या भन्ने केही छैन, भ्रम भन्ने केही छैन। जब बुझिन्छ सबै थोक एकै ब्रह्ममय छ, एकै परमात्मामय छ, वासुदेवमय छ। हामी कति धन्य छौँ। यो परम ज्ञानलाई हामीले बुझ्न पाएका छौँ, आत्मसात गर्न पाएका छौँ। आज अक्षय तृतीयाको पावन दिवस, आज त्रेतायुगको शुभारम्भ भएको शुभ तिथि, भगवान परशुरामको आविर्भाव भएको परशुराम जयन्ती, यस्तो दिव्य अवसरमा यो पुण्यतिथिमा हामीले गरेका हरेक सत्कर्मका फलहरू फलीभूत हुन्छन्, अक्षय प्राप्ति हुन्छ। सत्कर्म सत्सङ्कल्पको बीजारोपण आज गरिन्छ भने यसको फल अनन्तकालसम्म चिरस्थायी रहन्छ, यसमा कुनै दुई मत छैन। शास्त्रको प्रमाण छ, अनुभवको प्रमाण छ। वास्तवमा हामीले गर्ने हरेक कर्महरू भगवानकै लागि हो। कर्ता भोक्ता सबै भगवान नै हो। हामी अंश जीवात्मा त निमित्त साक्षी द्रष्टा मात्रै हौँ। जे गर्नु हुनु भइरहेको छ हामी मार्फत पनि त्यो सबै भगवानले नै गरेको र गराएको हो।
यति बुझ्ने बित्तिकै हाम्रा सबै तनावहरू मुक्त भएर जान्छन्। हृदयको बाँधिएको जन्म जन्मदेखिको गाँठो, हृदयको यो ग्रन्थि छिन्न भिन्न भएर जान्छ। चित्तवृत्तिको निरोध हुन्छ। हृदय प्रेमले भरपूर हुन्छ, आत्मजागृत हुन्छ, परमात्मा प्रेमको अनुभव हुन थाल्छ। जब हामी ब्रह्मज्ञानको साधना गर्छौँ, ध्यान गर्छौँ, भक्ति गर्छौँ र निष्काम भावले सेवा गर्छौँ। आज अक्षय तृतीया शुभ पुण्य तिथिमा हामीले आउनुहोस्, एउटा अठोट गरौँ, एउटा भीष्म प्रतिज्ञा गरौँ कि यो जीवन, यो अमूल्य जीवन, मानव चोला साधनाको लागि मिलेको स्वर्णिम अवसर हो। यसलाई यसै नगुमाउँ, साधनामा लागौँ, धर्ममा लागौँ। आत्मवत् सर्वभूतेषु यपश्यति सपण्डितः। सबै प्राणीमा आत्मा देखौँ, परमात्मा देखौँ, सबैलाई परमात्मामय देखौँ र सेवा गरौँ। सेवा ही परमो धर्म। दान गरौँ। हाम्रो आफ्नो भन्ने के पनि छैन, हामी खाली हात आएको खाली हात जाने हो। हामी मात्र आत्मा हौँ, शरीर होइनौँ। यो शरीर, शरीरसँग सम्बन्धित धन सम्पत्ति, रुपैयाँ पैसा, वैभव सबै संसारको सेवामा, परमात्माको सेवामा अर्पण गरिदिउँ। जति अर्पण गरिन्छ, जति सेवा गरिन्छ, जति दान गरिन्छ, त्यति त्यति हाम्रो अहङ्कार, अज्ञान, आसक्ति, राग, द्वेष, मलहरू सबै मुक्त हुँदै जान्छन्। दानले अन्तस्करणलाई शुद्ध बनाउँछ, पवित्र बनाउँछ। मल बाँकी रहँदैन, अहङ्कार र आसक्ति बाँकी रहँदैन। यसो गर्नाले, दान गर्नाले चित्तवृत्ति सफा हुन्छ, आत्मसाक्षात्कार हुन्छ। परमात्मासँगको नित्य योग, हामी परमात्मासँग नित्य यहीँ छौँ। योग नित्य छ, योगलाई कुनै प्राप्त गर्नुपर्ने विषय होइन। त्यो नित्य योगको अनुभव हुन्छ जब आत्मामा लागेको विकारको आवरण तिरोहित हुन्छ, नष्ट हुन्छ। त्यसैले आज अक्षय तृतीयाको यो पावन घडीबाट सत्सङ्कल्प गरौँ। धर्म, अर्थ, काम, मोक्ष र भक्ति, यी पाँचै पुरुषार्थलाई आर्जन गरौँ। जीवनमा यो पञ्चामृत धारण गरौँ। धर्म, अर्थ, काम, मोक्ष अनि भक्ति परम प्राप्ति हो, परम प्रेम, भगवत प्रेमानन्द, यसको अनुभव गरौँ। सर्वत्र भगवत दर्शन गरौँ। ममा, तपाईँमा, यहाँ त्यहाँ, यत्र तत्र सर्वत्र एकै वासुदेव श्रीहरिको दर्शन गरौँ। सर्वत्र भगवानकै स्वरूप सम्झेर, जानेर, देखेर सेवा गरौँ। सेवा ही परमो धर्म, सेवा नै धर्म हो। केवल जानेर मात्रै हुँदैन, अनुभव गरेर मात्रै हुँदैन। जब सेवामा हामी उत्रिन्छौँ, त्यागमा हामी उत्रिन्छौँ, निष्कामतामा हामी उत्रिन्छौँ, बल्ल धर्म सार्थक हुन्छ, बल्ल प्रेम सार्थक हुन्छ। प्रेम भनेको सेवा नै हो। जबसम्म अरूलाई सेवा गरिँदैन, अरूको कल्याण गरिँदैन, भगवानकै स्वरूप जानेर अरूको लागि आफूसँग जे छ त्यो अर्पण गरिँदैन, तबसम्म त्यो प्रेम हुनै सक्दैन। मनले प्रेम गरिँदैन। हृदय, मन, वचन, वाणी, कर्म सबै जुट्नुपर्छ साथ साथमा। त्यो आत्मा, साधन, चित्तवृत्ति सबै कुरो सेवामा जुट्नुपर्छ, बल्ल त्यो सार्थक हुन्छ। त्यसैले आजबाट प्रण गरौँ, यो महत्त्वपूर्ण दिवस, यो महत्त्वपूर्ण घडीबाट आफ्नो जीवनलाई धन्य बनाऊ। आउनुहोस्, हाम्रो सनातनको यो अनन्त विरासतलाई हासिल गर्न, अनुभव गर्न, नित्य मुक्ति र परम प्रेमानन्दलाई प्राप्त गर्न आजैबाट लागि परौँ। सत्सङ्गमा जुटौँ, निरन्तर सत्सङ्ग, योग साधना, ध्यान र सेवामा अनवरत लागौँ। त्यो परम प्रेम भगवत तत्त्वको अनुभव आफसे आप स्वतःमेव भइहाल्छ। हस्त, आजको लागि यति नै। फेरि अरू कार्यक्रममा पुनः सत्सङ्ग चर्चा गरौँला, साधना र अनुभवका कुरा साटौँला। आजको लागि भने यति नै। यहाँहरू सबैको जय होस्, मङ्गल होस्, प्रभु कृपा होस्, साधनामय होस् जीवन, प्रेम र सेवा पूर्ण होस् जीवन। हरि ओम तत्सत। ओम नमो भगवते वासुदेवाय।